सो मेरो चाहिँ यहाँनिर ढुङ्गा लाग्यो ल गाइस। बाइक चाहिँ यसरी छ। सो अब हामी बासाछुपट्टि लाग्छ है त, बाइकहरू आउँदैछ। यहाँ चाहिँ क्लच लिभर भाँचेर यस्तो छ है त गाइस, म तपाईँहरूलाई देखाउँछु ल। यहाँनिर यसरी बाँध्दैछ है त ब्रदरको चाहिँ। देख्नुहोस् न गाइस, हेर्नुहोस् न गाइस, क्या बवाल छ है जोङ चाहिँ, एकदम स्याटिस स्याटिस। खोला यहीँ साइडमा हो guys. Hello guys, once again welcome back to Bomjan Moto Vlog. So अन्त आज चाहिँ हामी बासाचु वाटरफल राइडको लागि निस्किरहेको छौँ। हाम्रोमा आज 16-17 बाइकर्सहरू हुन्छ होइन। अन्त हाम्रो बाइक चाहिँ यहाँ छ, म र साथी छ यहाँनिर। अन्त हामी अहिले चाहिँ यहाँ कुर्ताङबाट निस्किन आँटेको। अन्त हाम्रो ब्रदर गेलेफूबाट वान एन्ड ओन्ली हाम्रो भाइपर सेटी ब्रदर पनि अघि आइपुगिसक्यो भन्दै थियो। सो अब चाहिँ हामी यहाँबाट कोल्ड स्टार्ट गरेर निस्किन्छौँ है त गाइस। अब डाइरेक्ट बाइकमै भेटौँ। सो आज चाहिँ भन्नुपर्दा चाहिँ सन्डे हो, टाइम चाहिँ भन्नुपर्दा 10 भइसकेको छ हो गाइस। अब चाहिँ हामी यहाँ कुर्ताङबाट निस्किन्छौँ है त गाइस। अहिले चाहिँ हालैमा बाइक कोल्ड स्टार्ट गरिरहेको छ होइन। सो त्यही हो, अब हामी निस्किन्छौँ है त गाइस। सो अब चाहिँ हामी निस्क्यो है त गाइस पार्किङबाट। सो अन्त आज चाहिँ हामी सन्डे राइडको लागि निस्केको हो गाइस। ओ यताबाट गयो साथी त, तल्लोबाट जाने कस्तो हो हेरौँ अब। सो मेरो क्यामेरा चाहिँ अलिकति बाङ्गो भएको जस्तो लागिरहेको छ मलाई, जहाँसम्म लाग्छ होइन, तर केही छैन, गरम पनि भइरहेछ। एक राउन्ड मारेर जानु पऱ्यो गाइस। अघि बिहान त कस्तो यो डाँडाभरि क्लाउड थियो कि, मैले एउटा दुइटा रिल्स हालेको थिएँ होइन। सो तपाईँहरूले कतिजनाले मेरो इन्स्टा टिकटकमा, इन्स्टा फेसबुक टिकटकमा एड छ होइन, उनीहरूले हेरिसक्नु भयो होला। सो बिहानको वेदर चाहिँ कस्तो थियो होइन। सो अब चाहिँ यहाँबाट यता जानुपर्ने हुन्छ होइन। हाम्रो भाइपर सेटी ब्रदर चाहिँ लोबेसम्म पुगिसक्यो भन्थ्यो। सो हेरौँ अब हामी पनि निस्किँदैछौँ है त। सो अन्त अहिले चाहिँ म अलिक पर आइपुगिसकेको छु है त गाइस। यहाँ कुदाइ चाहिँ कडा छ है, कडा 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 गाइस। अब चाहिँ हामी लोबेसा पुग्नु पुग्नै लागेको अवस्था है त गाइस। गाइस क्या दामी देखिँदैछ होइन गाइस, हेर्नुहोस् त एकदम बवालसँगले हो। आज चाहिँ हाम्रो यस्तो सन्डे राइड निस्केको होइन त गाइस। साथी पछि पछि आउँदैछ है। आमा क्या दामी देखिँदै रहेछ त गाइस यहाँबाट त। मेरो साथी आइपुगेन क्या। मेरो साथी आइपुगेन गाइस, मेरो साथी। अब चाहिँ हामी लोबेसा पुगेको अवस्था है त गाइस, पुग्न आँटेको अवस्था। एम्बुलेन्सलाई चाहिँ हामीले ओभरटेक नगरेको है त गाइस, जेसुकै होस् होइन, एम्बुलेन्सलाई अगाडि जानिदिने हो, अन्त हामी चाहिँ पछि पछि। ए यस्तो छ है त गाइस लोबेसाको मौसम चाहिँ आज हल्का होइन, पानी पर्ला पर्ला जस्तो, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। यहाँबाट चाहिँ यता जानुपर्छ क्या हामी।
पार्किङ। हाम्रो ब्रदर चाहिँ यहाँ हुनुहुँदो रहेछ होइन, बाइक यता पार्क गरेर रहेछ हो। सो let's see कता राख्ने हो बाइक होइन। हेलो गाइस, अहिले चाहिँ हामी लोबेसा आइपुगिसकेको छ हो। यहाँ माथि थिम्पूबाट केटाहरू पनि आइपुगिसक्यो। अन्त म चाहिँ अलिकति गफ गर्दै थिएँ नि त, यहाँ हाम्रो ब्रदर हुनुहुन्छ यहाँ भाइपर सेरी। सो ब्रदर, केही शब्द भनिदिनुहोस् न।
फर्स्टली यहाँ ब्रदरलाई भेट्नु पाउँदा होइन खुसी लाग्यो। अहिलेसम्म त मैले उसलाई अब त्यो के अरे यस्तै भ्लग युट्युबतिर मात्रै देखिरहेको। अन्त ब्रदरले भिडियो पनि एकदम राम्रो बनाउनुहुन्छ। सो तपाईँले यो भिडियो यहाँ हेरिरहनु भएको छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु है, त्यति भन्छु म होइन। सपोर्ट गर्नु, किनभने स्पेसल त भुटनिस हो भने चाहिँ अझै गरिदिनु, किनभने अलरेडी हाम्रो भुटानमा वाइपिपीहरू छैन नि त, त्यो भएर। अन्त खुसी लाग्यो। So today we gonna rock the party भने जस्तो कि अब हुन्छ नि, एकदम मजा आउँछ आज चाहिँ। अनि like hoping towards having a good memory with brother, खुसी पनि लाग्यो। अन्त keep watching guys, don't forget to subscribe this brother and support him, त्यही हो।
सो आज चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् है तपाईँहरूले। आज चाहिँ एकदम बबाल हुनेछ हो। सो केटाहरू आइपुगिसकेको छ, म केटाहरूलाई पनि देखाउँछु है त तपाईँहरूलाई। हाम्रो विक्रम भाइ यहाँ, हाम्रो यहाँ त थिम्पूको राइडर हाम्रो बालवीर। सो विक्रम भाइ यहाँ चाहिँ सबै थिम्पूबाट आएको हो। नयाँ निकालेको नि तिमीले? सेकेन्ड हो नि। सो एउटा MT-15। So केटाहरू चाहिँ तल छ, म सबैले देखाउँछु ल तपाईँहरूलाई। सो केटाहरू चाहिँ यसरी छ है त। यहाँ हाम्रो आज रोड क्याप्टेन हो, आजको रोड क्याप्टेन। सो केटाहरू चाहिँ आइपुगिसक्यो हो, यहाँनिर देख्न सक्नुहुन्छ है त। बाइक चाहिँ यसरी छ। सो अब हामी बासाछुपट्टि लाग्छ है त। बाइकहरू आउँदैछ हाम्रो यहाँ, हाम्रो आर्मी सर। सो यतातिर आउँदैछ है त, एकदम पार्क गरेर। अब चिफ सरलाई सोध्नु पऱ्यो राइड कस्तो भयो, कस्तो थियो सर राइड? आज त साह्रो लेट गऱ्यो त हौ। टाइम 9, टाइम कति भन्दै थियो? टाइम 6-7 मुभ गर्ने भने होइन उताबाट?
होइन, ऊ हाम्रो रबिन भाइले साह्रो ढिलो गरेको थियो।
ढिलो गर्ने त को थाहै छ।
सर हुनुहुन्छ होइन उताबाट आएको। सो यता चाहिँ यता हाम्रो दाजु राइड मेमोरिज। सो आज चाहिँ बवाल गर्नु पऱ्यो है दाइ, एकदम बवाल।
ह्यान्डसम मान्छेलाई बल्ल बल्ल देखिहाल्छ।
क्यामेरा हेर न गाइस, धनी छ नि सर चाहिँ।
हो, धनी छ। लोन हाल्नु मन पऱ्यो।
लोन कति जस्तो?
450 निकाल्नु पऱ्यो अब 1 लाख।
यहाँ हेर्नु न गाइस, DJI को नयाँ निकालेको छ है, नयाँ नयाँ।
150 जस्तो छ।
टाइम कतिमा निस्किने भन्थ्यो ब्रदर? टाइम कति भन?
ढिलो गर्ने चाहिँ म भन्दै चाहिँ ऊ आफै ढिलो गर्ने चाहिँ।
टाइम कतिमा निस्किने भन्नु न?
6मा भन्दै
6। अन्त म चाहिँ टाइम 4:30 जस्तोमा उठेर चाहिँ यताउता गरेँ होइन। टाइम 6मा आउने मान्छे, टाइम 6मा आउने मान्छे हेर न गाइस, अहिले टाइम कति भयो हेरौँ ल।
टाइम 12 भएछ।
बिहान 6मा मुभ गर्ने मान्छे होइन, यतातिर 8तिर आइपुग्नु पर्ने, अहिले 12मा आइपुगेको छ। यस्तो छ है त हाम्रो
ग्रुपमा हिँड्दा यस्तै हुँदो रहेछ, अलिक ढिलो हुँदो रहेछ त्यो।
सो त्यही हो, अब चाहिँ हामी डाइरेक्ट बाइकमै भेटौँ है त गाइस।
लन्च कता हो लन्च?
सो अब चाहिँ यहाँबाट निस्क्यो है त हामी। यहाँ सबै हामी भ्लगरै भ्लगर छ है त सबै। ए, हुन्छ दाजु। सबै भ्लगर भ्लगर होइन, तिन चारजना भ्लगर छ हो। सो केटाहरू चाहिँ अगाडि गएर पर्खिरहेछ। सो यो बाइक चाहिँ यसरी छ है त। एक्जस्ट पड्काउँदैछ है केटाहरूले। सो यहाँनिर अगाडि पनि छ, पछाडि पनि छ है त, पछाडि पनि आउँदैछ अन्त बाइकहरू स्टार्ट गर्दैछ होइन। सो अहिले चाहिँ टाइम भन्नुपर्दा फेरि 12:20 जस्तो भइसक्यो होला, म टाइम हेर्नु भ्याइनँ हो गाइस। आज चाहिँ एकदम बवाल हुन्छ है त गाइस। सो तपाईँहरूले यो भिडियो चाहिँ एकदम लास्टसम्म हेरिदिनुहोस् होइन। भाइपर सेरी अन्त हाम्रो राइड मेमोरिज, त्यहाँदेखि को हुनुहुन्छ एउटा छ होइन, एकजना दाजु चाहिँ मलाई यति चिन्दैन। सो यहाँ पनि एकजना भिडियो बनाउँदो रहेछ, यता सर हुनुहुँदो रहेछ होइन। सो यस्तो छ है त, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। बाइक चाहिँ कति 16-17वटा छ होला है, काउन्ट चाहिँ गरिनँ होइन। सो अब चाहिँ हामी निस्किन्छु है त यहाँबाट सरर। अन्त आजको राइड चाहिँ एकदम बवाल हुन्छ है त, बवाल एकदम के भन्नु अब, समथिङ लाइक रोमान्टिक होइन। सो देख्न सक्नुहुन्छ है त गाइस तपाईँहरूले यता साइडको भ्यूहरू होइन, एकदम मजासँगले हेर्नुहोस् न गाइस, क्या दामी भ्यू यताबाट देख्न सक्नुहुन्छ है तपाईँहरूले। पुरा खेतै खेतबारी हो यता साइडमा, एकदम मजासँगले। बाइक चाहिँ क्या लभलीसँगले कुदिरहेको छ होइन, एकदम ग्रुपमा। सो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है त वाङदी फोटाङ जोङ। चिफ सरले चाहिँ अगाडि बाटो दिनुहुँदैछ हो। सो हाम्रो यताबाट गयो भने चाहिँ तपाईँहरू वाङदी हस्पिटल जानु सक्नुहुन्छ है त यहाँबाट चाहिँ। अन्त यहाँ माथिबाट चाहिँ बबाल देखिन्छ के भ्यू वाङदी फोटाङ जोङको गाइस, एकदम बबाल देखिन्छ है, के भन्नु अब। आम्मामा साउन्ड त गाइस के भन्नु अब, केटाहरू बाइकको पुरै सुनिरहेको छ। चाप्नु पनि पर्छ होइन, सेफ डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पऱ्यो एउटा कुरा चाहिँ होइन। देख्नुहोस् न गाइस, हेर्नुहोस् न गाइस, क्या बवाल छ है जोङ चाहिँ, एकदम स्याटिस स्याटिस। खोला यहीँ साइडमा हो गाइस। अन्त कुदाइ छ बाइक खोलाको किनारमा, योभन्दा मजा त केही पाउँछ होला। फेरि बाइक पनि एकदम बेसी होइन। यो हो नि त जिन्दगी भनेको गाइस, जिन्दगी भनेको यो हो क्या। पनि लाइट अन गर्नु पऱ्यो, फग लाइट। म लास्टमा हिँड्नु पऱ्यो ल गाइस, लास्टमा लास्टमा। एकदम हाम्रो यहाँ सोनम सर, हाम्रो यहाँ अर्को एक्सपल्स, हाम्रो सेरी ब्रदर होइन। ए अब चाहिँ हामी यहाँबाट लेफ्ट जाँदैन है त, लेफ्ट गयो भने चाहिँ हामी उता पुग्छ क्या, वाङदी फोटाङ जाने कता कता होइन। सो हामी चाहिँ स्ट्रेट जानुपर्छ क्या चिराङ हाइवे। विन्डमिल देख्नु सक्नुहुन्छ है उता। म चाहिँ लास्टमा भिडियो बनाउँदै तर मान्छे हाम्रो यहाँ दाजु राइट मेमोरिज। अहिले चाहिँ म एकदम लास्टमा छु है त। अहिले पछाडि जाने चाहिँ हाम्रो चिफ सर हुनुहुन्छ होइन। बिस्तारै एकदम कुल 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 कुलमै कुद्दैछ होइन। देख्नु सक्नुहुन्छ है गाइस विन्डमिल, एउटा चाहिँ घुमेर आएको छ, एउटा चाहिँ घुमेको छैन हो। यो बाटो त म त वाक्कै भइसक्यो कुदेर गाइस। वाटरफल कति यही 2-3 मन्थमा तिन खेप चार खेप जस्तो घुमिसकेँ होइन। आमा बिचरा कुकुरहरू होइन यसरी आउँदैछ बाटोमा, क्या बवाल देखिँदैछ गाइस, हेरौँ न बाइक। आम्बो के भन्नु अब, लास्टमा हिँड्नु चाहिँ यो मजा छ है गाइस। तपाईँहरूलाई थाहा, तपाईँहरूले यो एक्सपिरियन्स गरेको होला है। यहाँ हेर्नुहोस् न गाइस, लास्टमा हिँडेर चाहिँ सबैको भ्यू देख्ने क्या गाइस। यहाँनिर गाई आउँदैछ क्या रोडमा, सो यो चाहिँ अलिक विचार गर्नुहोस् है तपाईँहरूले। सो रोडतिर फेरि आम्बो गाइस, भ्यू त कडा छ त, कडा कडा केटा, कडा छ त गाइस भ्यू। म चाहिँ फेरि अलिक र टाइपकै बोलिदिन्छु क्या, जस्तो आफू बोल्छ होइन त्यस्तै बोल्ने खाले हो नि त। सो अलिकति त्यो मिलाएर बोल्ने त्यस्तो छैन है गाइस। हल्का हल्का त दिन्छ नि गाइस, फेरि यो केटाले पनि कर्नरिङ भनेर भन्दिनँ के म चाहिँ है गाइस। तर यस्तोमा चाहिँ गाइस म एउटा तपाईँहरूलाई एउटा कुरा भन्छु है त, तपाईँहरूले यस्तोमा कर्नरिङ गर्दा चाहिँ यो फलाम देख्दैछ होइन गाइस, यसमा चाहिँ चिप्लिन्छ है कर्नरिङ गर्नु, अलिक बी केयरफुल हुनुहोस्। म चाहिँ यसमा थुप्रो खेप परेँ है गाइस, त्यो भएर भनेको होइन। तपाईँहरू त्यो ब्रिजतिर होइन यस्तो फलामहरू देख्दा चाहिँ अलिकति केयरफुल गर्नुहोस्। अनि एउटा चाहिँ पाइप, अरू त म त्यो गिट्टीहरू टर्निङतिर त्यो त भनिरहेको हुन्छु। सो यो चाहिँ आज सो म चाहिँ हल्का उठेर कुदाउँदैछु है गाइस। ओ यस्तोमा चिप्लिन्छ क्या, अलिकति डराउनु पर्ने हुन्छ गाइस, डराउनु पर्ने होइन। अब चाहिँ कुदाउँछ ल हल्का एग्रेसिभ गाइस। अब चाहिँ हामी बासाचु पुग्नु आँट्यो है त गाइस, बासाचु पुग्नु आँट्यो, पुग्नु आँट्यो गाइस हामी होइन। ओ फाइनली फाइनली बासाचु पुग्यो है त गाइस। सो यहाँबाट चाहिँ उँभो जानुपर्छ क्या। सो केटाहरू आउँदैछ पछि पछि, सो let's wait है त उनीहरूको लागि। यहाँ ब्रदरहरू पनि आउनु भएको रहेछ। सो एउटा बियर, एउटा R15। So यहाँबाट देखिँदैछ है त अलिअलि माथि, तपाईँहरूलाई म माथि गएर देखाउँछु होइन। सो अब चाहिँ हामी यहाँबाट उकालो लाग्छौँ है त गाइस बासाचुपट्टि। केटाहरू चाहिँ अघि निस्किसक्यो। सो हामी चाहिँ यहाँबाट अब चाहिँ निस्केर जानुपर्ने हुन्छ है त। आम्मामा, भिडियो बनाउँदैछ नि त। सो उकालो हिँड्दा साह्रो पर्छ क्या मेरो बाइकमा चाहिँ। सो केटाहरू चाहिँ अघि नै निस्किसक्यो होइन, आधी पछाडि छ आधी अगाडि छ। सो म चाहिँ बिचमा भनौँ न त होइन। कुदाइ चाहिँ आमामामा, जिटीले जिटीले कुद्छ कुद्छ। सो अलिक माथि गएर भेटौँ है त गाइस, किनकि ब्याट्री पनि छैन क्या। सो एक्सपल्स चाहिँ कडा कुदिरहेको छ कडा अफरोडिङमा। हाम्रो त आमामा कस्तो फ्याँकिदिन्छ गाइस, हाम्रो बाइकले कस्तो उफारिदिँदैछ क्या मेरो बाइक त, जिटी त। अस्तिको भन्दा त निकै बिगारेछ है गाइस बाटो। सो गाडी चाहिँ यसरी बाटोमा राखिदिएको रहेछ, के नआँटेर हो कि के हो। आमामा। यहाँ गाडी हेर्नुहोस् न तानेर कस्तो भयो गाइस, देख्न सक्नुहुन्छ है। मेरो चाहिँ जाँदैन बाइक यताबाट हो, मेरो चाहिँ जाँदैन बाइक, जाँदैन सर। सो let's try है त। आमामो बाटो त डेन्जर रफ छ त गाइस, बबाल रफ। आम्मामा यो गाडी अड्क्यो कि अलिकति हेल्प गरिदिनु पर्ने हुन्छ है। सो let's help है त गएर ढुङ्गा लगाइदिउँ। सो हेरौँ न गाइस, बिजोग बिजोग बाइकको। यो गाडीमा ढुङ्गा लगाइदिउँ होला होइन। सो let's गाडी तान्नु नसकेर साह्रो परेछ। सो यसो ठेल्दैछ है त गाइस। सो यसरी
जान्छ
आमा
जान्छ, हामीले पक्रेछ,
टेन्सन नगरौँ दाइ, हामी
किन दाइ, don't worry.
हामीले पक्रेछ। ल
यहाँ कस्तो साह्रो पर्दैछ गाइस, तर मेरो त निस्क्यो है गाइस। सो देख्नु सक्नुहुन्छ है यस्तो छ। ब्रदर दोछु या आसिस म्याम आज अझै फिजिङे अलिक ठेलिदिउँ होला नि दाजु।
ल
सो यहाँ चाहिँ गाडी नचढेर हामी ठेलिदिउँ, अलिक हेल्प गरिदिनुहोस् होइन। सो तर ढुङ्गा लाग्छ होला है दाजु उताबाट। आया।
25 म्याम
सो मेरो चाहिँ यहाँनिर ढुङ्गा लाग्यो गाइस। के मेरा चाहिँ आनाले बाउ चाहिँ जो त हो म्याम। अँ न मिठो भए
खेल्छौँ होइन बरु सबै बोलाएर।
ठेलिदिउँ होला ब्रदर। अलिकति। सो यहाँ गाडी नचढेर चाहिँ बिजोग भइरहेछ, हामी ठेलिदिनेछ है त।
1 2
टायर सक्छ नि उसको।
1 25 म्याम थाप जस्तो पक्यो।
त्यो गाडी नचढेर साह्रो पर्दैछ। पुरा स्किड गरिरहेछ टायर, हेर्नुहोस् कस्तो सकेछ गाइस। टायर हेर्नुहोस् न पुरा सकेछ है ढुङ्गा मेटेर। सो अन्त यहाँ म्याडमलाई चाहिँ साह्रो परिरहेछ। ओके सो बल्ल बल्ल यहाँनिर यस्तो अड्केको थियो गाडी। सो त्यही हो, अब चाहिँ हामी हिँड्छौँ है त। ओके यस्तो जाम गाइस, पासो छु, ओभर रेटेड भएछ यो चाहिँ। सो यसरी जाँदैछ हामी उकालो हो। ए के भने बुझेन है मैले, तर पनि राम्रै भनेको होला जहाँसम्म लाग्छ होइन। कस्तो जाम गाइस, देख्नु भयो नि होइन। आम्मामा के भन्नु गाइस। सो यहाँ पनि जाम रहेछ है त गाइस।
यस्तो छ है त गाइस अफरोडिङ चाहिँ। यहाँ केटाहरू अगाडि छ हो। सो हामी चाहिँ निस्किँदैछ होइन यहाँबाट। अब बाटो चाहिँ एकदम के भन्नु उयो रहेछ क्या, ज्याम रहेछ होइन गाइस। अफ धुलो कडा खायो, धुलो धुलो। प्लिज बमजन मोटो भ्लगलाई, प्लिज बमजन मोटो भ्लगलाई यस्तो नगरिदियो, प्लिज प्लिज प्लिज। आम्मामा धुलो खायो गाइस। पार्किङ लटमा पुग्दैन त गाइस हामी। घन्टा फाँस्यो गाइस हामी जाममा। आम्मामा। यस्तो रहेछ हौ। आम्मा, बराबर पुगेँ है पार्किङ लटमा। आम्मा बल्ल बल्ल आइपुगेँ है त गाइस। रबिन ब्रदर फेल खायो, फेल खायो। सो अहिले चाहिँ म यहाँबाट निस्किँदैछु होइन। केटाहरू चाहिँ अगाडि निस्किसक्यो हो। मेरो चाहिँ अलिक माइक राम्रोसँग कनेक्ट भएन होइन गाइस। सो त्यो हुनाले गर्दाखेरि अब चाहिँ हामी पनि निस्किँदैछौँ है त। बमजन मोटो भ्लग चाहिँ एकदम लास्टमा छ है त गाइस। बाटो चाहिँ एकदम एक्सट्रिम अफ थियो। सो त्यही हो। आज त एकदम प्याक रहेछ, प्याक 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 गाइस। बाटो यस्तो रहेछ है त गाइस, हिलो हिलो तपाईँले देख्न सक्नुहुन्छ। मेरो क्यामेरा यति मात्रै हो क्या एक्सटेन्ड भएको गाइस, यति मात्रै रहेछ है। मेरो स्टिक चाहिँ छोटो छोटो छ नि त। सो यसरी हिँड्दैछु चिङ्गम चपाउँदै होइन गाइस। यता चाहिँ फेरि एउटा कुरो चाहिँ सिस्नो चाहिँ याद गर्नुपर्ने हुन्छ है गाइस। यहाँ सिस्नोले पोल्छ हो, पुरा बाटोतिर पुरा सिस्नै सिस्नो छ।
यस्तो दामी प्लेस होइन।
आमामा बल्ल बल्ल पुग्यो ल गाइस, बल्ल बल्ल। सो यहाँबाट एक दुईवटा फुटेज लिनुपर्ने हुन्छ है त। उकालो हिँड्नु नसकेर साह्रो परेको अवस्था हो। आमामा सबै क्यामेराम्यान मात्र रहेछ है त यहाँनिर। देखो न, देखो न गाइस, पानी पानी हो, एकदम बबाल भयो ल, बबाल बबाल होइन गाइस। सो म चाहिँ अलिक माथि जानु पऱ्यो क्या। एक्सपिरियन्स कस्तो छ हौ केटाहरू?
एकदम रमाइलो रमाइलो।
सम्झे एक्सपिरियन्स यो वाटरफलको पहिला आएको नि। सो यहाँनिर यसरी जाँदैछ है त वाटरफलपट्टि। Let's go. देख्न सक्नुहुन्छ है गाइस, उतै जानुपर्छ कि के हो होइन। अब
नजाउँ होला, भिज्छ होला। होइन, सबै लुचुको भएर आउँदैछ।
मान्छेहरू भिजेर हेर्नुहोस् न गाइस, तल पुरा भिजेको छ होइन। सो अब चाहिँ हामी वाटरफलपट्टि जाँदैछौँ है त गाइस। यहाँ अलिक अप्ठ्यारो बाटो, अन्त अब वाटरफलमा गएर हल्का मोज मस्ती गर्नु पऱ्यो क्या गाइस। सो
खोलेर नि फोटोग्राफ।
सो देख्न सक्नुहुन्छ है त तपाईँहरूले उता वाटरफलै। सरी सरी सो ए केटाहरू माथि पुग्छ, अब उकालो जाँदैछु है त। Let's go let's go. आज चाहिँ माथि पुग्ने है त गाइस, जेसुकै होस्, भिजे पनि भिजोस्, के भए पनि होस् होइन, नो मर्सी गरेर।
अस्ति चाहिँ म यहाँसम्म आउनु नसकेको है गाइस, पानी ठुलो भएर। अहिले चाहिँ अलिक सानो भएछ। सो अहिले चाहिँ हामी जाँदैछौँ है। हात गल्यो गाइस यहाँ हिँड्दा हिँड्दा। Hello hello, oh my god guys, खतरा भिज्यो, खतरा खतरा। मेरो माइक बिग्रिन्छ होला है। यहाँ केटाहरू क्रेज खतरा छ है। सो अहिले चाहिँ सो एक्सपिरियन्स एउटा एउटा कराइदिउ न, कराइदिउ न। सर कस्तो छ सर बासुको एक्सपिरियन्स?
राम्रो राम्रो खतरा।
सो पुरै भिज्यो होइन, एकदम बबाल बबाल। सो अब चाहिँ म फोनबाट सुट गर्छु है, मेरो क्यामेरा उयो हुन्छ होला। हामी चाहिँ अलिक फर्केर तल आइसकेको छ, सबै भिजेको छ होइन केटाहरू माथि। अन्त यस्तो यताको भ्यू चाहिँ क्यामेरातिर पनि पुरा पानी लागेको छ। सो अन्त यहाँ चाहिँ दामी देखिन्छ है त गाइस। मैले अस्ति यहीँनिर सुट गरेको थिएँ एउटा रिल्स यहाँबाट है गाइस। यता यता गाउँ बवाल छ है, यही रोडबाट आएको है गाइस हामी अघि। आम्मामा कस्तो अप्ठ्यारो के, गाडीहरू अझै स्टिल त्यहीँतिर छ होइन। सो कति मान्छेहरू चाहिँ अहिले आउँदैछ होइन। सो अन्त यस्तो छ, आज सन्डे चाहिँ हल्का प्याक छ। अब चाहिँ हामी फर्किन्छौँ है त। एकदम पानीले पनि भिज्यो, पुरा लाफो भयो। अनि खाना पनि खाएको छैन। टाइम चाहिँ कति भयो होइन, अनि टाइम भन्नुपर्दाखेरि चाहिँ 2:20 भइसकेको छ होइन। सो लन्च पनि खाएको छैन, लन्च खानुपर्ने हुन्छ। सो त्यही हो, अब चाहिँ यहाँबाट निस्किन्छौँ हामी होइन। डाइरेक्ट बाइकमा भेटौँ, बाइकमा भेटेर त्यहाँदेखि तल गएर कता कता हुन्छ होइन, लन्चहरू खाएर त्यहाँदेखि चाहिँ हामी फर्किने हो। त्यस्तो छ होइन आजको प्लान चाहिँ। सो अहिले चाहिँ गर्दिनँ म भ्लग एन्ड, अलिक पर पुगेर होइन, घरतिर पुगेर गर्छु होला है त गाइस। यहाँ चाहिँ क्लच लिभर भाँचेर यस्तो छ है त गाइस, म तपाईँहरूलाई देखाउँछु ल। यहाँनिर यसरी बाँध्दैछ है त ब्रदरको चाहिँ। यो हाम्रै ब्याच है, ब्याच हाम्रो क्लबको। सो यसरी बाँध्दैछ है त यहाँनिर। यहाँनिर फेरि भाँच्नु पनि फेदमै भाँचेछ हो। सो अन्त यहाँनिर चाहिँ यहाँ हाम्रो ब्रदरको चाहिँ यहाँनिर योको नोटै झर्दैछ हो। सो यहाँनिर यसरी काठ लगाएर बसेको छ होइन। सो है यहाँ ब्रदर हाँस्दैछ है त। सो यस्तो छ।
फाइनली हाम्रो क्लबको ब्याच चाहिँ आइपुगेको छ हो। अनि हामीले यो चाहिँ कहाँदेखि अर्डर गऱ्यो भने उता चिराङदेखि बिबी आर्ट्स एन्ड प्रिन्ट भनेर एउटा सप रहेछ हो, त्यहाँबाट मागेको। अनि त्यो दाजुले सस्तो दिनुभयो हामीले हो। अनि फ्रीमा पनि एक्स्ट्रा 10 जस्तो परेको छ भनेको थियो। Thank you so much. अनि तपाईँहरूले पनि चाहियो भने हामीले भनिदिनुहोस् न। अब हामीले त्यो बिबी आर्ट्स एन्ड प्रिन्टको नम्बर सेयर गरिरहेको छु। Thank you.
So यहाँ चाहिँ अहिले यसरी के भन्छ यहाँ प्याचेसहरू त्यहाँदेखि यो एक्सचेन्ज हुँदैछ है त गाइस। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है त। यहाँनिर भुटान टाकिङको, उता पिपिआरको होइन, अन्त प्याचेसहरू, स्टिकरहरू, त्यहाँदेखि ब्याचहरू एक्सचेन्ज हुँदैछ है त। यहाँनिर सरोज दाइले पनि लगाउँदैछ भुटान टाकिङको होइन। यहाँ मैले पनि लगाइसकेको छु है त गाइस। यहाँ यस्तो छ यताको अहिलेको हाल, यताको हालत चाहिँ यस्तो छ होइन, अहिले तपाईँले देख्न सक्नुहुन्छ। सो यो बाइकको चाहिँ क्लच लिभर भाँचेर अब जुगाड लगाएर जाने गरेर सोच्दैछ होइन। सो त्यही हो, अब हामी डाइरेक्ट निस्किन्छौँ होइन, अब कहाँनिर हुन्छ त्यहीँनिर भेटौँ है त गाइस। हाम्रो यहाँ ब्रदर भाइपर सेडी चाहिँ अब यहाँबाट फर्किँदैछ हो।
म त युट्युबमा देखेँ, आज रियलमा देखेँ है।
आज चाहिँ रेलमै भेट्यो हो। सो सेफ राइड, राम्रोसँग जानुहोस्।
भ्लगिङ है ब्रदर, don't stop होइन।
हस् हस्, हजुर हजुर, thank you brother, next time भेटौँ ल, सेफ राइड। यहाँ चाहिँ हाम्रो ब्रदर मोक्तन क्याली हुनुहुँदो रहेछ हो। सो सबैले मेरो जुन जुन भ्युवर्सहरू हुनुहुन्छ नि उसको च्यानलमा सब्सक्राइब गरिदिनुहोस् भन्छु। अनि यता चाहिँ हाम्रो दाजु rider Right memories हुनुहुँदैछ।
Right memory.
सो जो जसले मेरो भ्लग हेर्नुहुन्छ होइन, सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है त।
Thank you guys.
So आज चाहिँ यस्तो छ है त हाम्रो। आमामामा मेरो साथी चाहिँ गयो। सो यति छ होइन, के बोलौँ के बोलौँ भइरहेछ, तर ठिकै छ।
सो अब चाहिँ हामी यहाँबाट निस्किने हो, लन्चहरू खान्छ होइन। सो त्यही हो। सो अहिले चाहिँ हाम्रो लन्च आइसक्यो होइन, यसरी लन्च भन्नु कि डिनर भन्नु कि अब के के हो के के हो। सो यसरी खाँदैछ होइन। अन्त यहाँनिर भोकले एकदम साह्रो परिरहेको छ। अब हामी खाएर डाइरेक्ट आजको म भ्लग चाहिँ यतिमै एन्ड गर्छु होला होइन। म घरमा गएर तपाईँहरूलाई के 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 कसो हो अलिकति भन्छु। सो त्यही हो, अब डाइरेक्ट उतैतिर भेटौँ है त। मेरो भ्लग चाहिँ यहीँसम्म थियो हो। तपाईँहरूले जो जो लास्टसम्म हेरिदिनु भयो एकदम thank you भन्न चाहन्छु। अनि जो जो कोहीले सब्सक्राइब गरेको छैन मेरो च्यानलमा, प्लिज सब्सक्राइब अनि सपोर्ट गरिदिनुहोस् होइन। अन्त मेरो भ्लग यस्तै एडभेन्चर आउँछ, नेक्स्ट पनि राम्रै छ होइन। म त्यो चाहिँ भन्दिनँ, तपाईँहरूले नेक्स्ट भ्लगमै हेरेर थाहा पाउनु पऱ्यो क्या गाइस। सो त्यही हो, स्टे ट्युन होइन। सो तपाईँहरू किप सपोर्टिङ है, त्यही हो। Thank you guys, अब नेक्स्ट भ्लगमा भेटौँ है त गाइस।